ल सबैजनालाई welcome छ कोरी।
ल भाइडा,
अब यस्तै छ कोरी। ल धेरै धेरै धन्यवाद सबैजनालाई।
ल
ल हाम्रो दाईको चाहिँ खोज मिडिया चाहिँ सबैजनाले हेरिदिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गरिदिनु होला है।
ओके
हुन्छ।
ओके ल। यस्तो देखिरहेछ यो हिमालको दृश्य तपाईँले देखिरहनु भएको छ। यो कोरी जुन डाँडा होटल जुन डाँडा छ त्यहाँबाट चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। अनि यहाँको कति वर्ष भयो तपाईँले यहाँ व्यवसाय सञ्चालन गर्नुभएको?
हामीले 3 वर्ष जति भयो सर, कोभिड पछि हो यहाँ सुरु गरेको चाहिँ 3 वर्ष भयो।
3 वर्ष भयो। ए ए ए ए तपाईँको शुभ नाम भन्नुहोस् न।
मेरो नाम चाहिँ ललित गुरुङ, होटेल आइसफल कोरी अहिले यहीँ चलाउने ठाउँ चलेको छ दाइ, तर बाटोतिर यति दुःख पाएको छ।
हजुर हजुर हजुर,
अब तपाईँहरूले पनि देखिरहेको छ, बिहान आइपुग्यो।
एकदम गाह्रो छ।
अब हिजो लगभग कति बजे कपुचेबाट निस्केको ग्रुप बिहान 4 बजे आइपुगेको छ, 5:30 बजे आइपुगेछ कोही 9 जना ग्रुप, कोही 12 बजे, हिजो राति 12 बजे आइपुगेको। न पानी छ उनीहरूसँग, न खाना छ, न एउटा बाटोमा एउटा होटेल टी हाउसहरू छ, एउटा नेटवर्क छैन, कहाँ छ के छ थाहै छैन, एउटा वासरुमधरि बनाउनु दिएको छैन। वासरुमको लागि नि हामीलाई अब लेडिजहरू आएको हुन्छ, मान्छे कति चाप हुन्छ।
ए अलिकति कम्ती पनि भयो तपाईँहरूको।
अब तपाईँको दुई वासरुमधरि बनाउनु दिएको छैन। अब हामीलाई त एउटा कागज बनाइदिनुहोस्, हामी नि बाहिरको मान्छे त होइन, हामी सिक्लेसकै मान्छे हो, सिक्लेसमै ए क्याब छ, सिक्लेसकै मान्छेलाई सिक्लेसकै ए क्याबले हेरेर हामीलाई त त्यो भित्र त राख्न सकिन्छ नि त। अब आउँछ आउँछ भन्छ, कहिले आउँछ?
के भन्न चाहनुहुन्छ? हिजो अलिकति गुनासोहरू पनि आएको पायौँ होइन, अनि त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यो ठाउँले गर्दा हो दाइ, तपाईँको अघि भने नि तलतिर बस्ने ठाउँहरू छ भइदियो नि उनीहरू थाकेपछि चाहिँ रेस्ट गर्थ्यो, तलबाट छुट्टिएपछि यहीँ आउँछ, यहीँ आउनु पर्यो।
डाइरेक्ट यहाँ आउनु पऱ्यो।
अब तपाईँले नि त्यही बाटो आउनुभएको, यहाँ आइदिएपछि मान्छे थाकेपछि के हुन्छ, बडी थाकेपछि मान्छेलाई गिलास ल्याउन भन्दा नि साथीसँग रिस उठ्छ।
अब यहाँसम्म ल्याउने त गाडीहरू छैन, ढुवानी केबाट गर्नु मान्छेले?
सब मान्छेले हो दाइ, मान्छेले हो, तपाईँको मान्छेले ल्याउने हो। सिक्लेसबाट तपाईँको एक बोरा चामलको हाम्रो 8,000 रुपियाँ पर्छ। अब तपाईँको तल किन्दाखेरि यहाँ ल्याउँदा पर एकजनालाई चाहिँ तपाईँको 4,000 रुपियाँ दिनुपर्छ हामी।
दर्शकवृन्द नमस्कार, तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म गणेश लामाको तर्फबाट खोज मिडियाको खोजी तपाईँहरूको साथ भन्ने उद्देश्य लिएर विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्ति व्यक्तित्वहरू देखाउने क्रममा आज हामी 2 दिनको यात्रा तय गर्दै आज हिजो तल हुगुमा बस्यौँ, सिग्लेसबाट यता हुगुमा आएर बस्यौँ। त्यो पनि यात्रा एकदमै सम्झना लायक बनियो। बाटो अलिक खराबै थियो। त्यस पछाडि हिजो हुगुबाट हामी चाहिँ यो कोरीमा आइपुगेको छ। कोरीबाट देखिने दृश्यहरू, हिमालको दृश्यहरू तपाईँहरूलाई मैले प्रत्यक्ष देखाइरहेको छु। माछापुच्छ्रे यो हो भने यो हिमालको रेन्जहरू यता चाहिँ देखिरहेको छ। र यहाँबाट माथि चाहिँ सनराइज हेर्ने ठाउँ, त्यहाँ एउटा भ्यू टावर छ भन्छ, भ्यू टावर त छैन होला जस्तो लागिरहेछ मलाई। तर यो ठाउँमा विदेशी पर्यटकभन्दा पनि आन्तरिक पर्यटक एकदमै आएको हामीले पायौँ। होटलहरू यदि तपाईँहरू आउने बेलामा चाहिँ होटलहरू चाहिँ तलैबाट बुक गरेर आउनुभयो भने एकदमै राम्रो, नत्र भने यहाँ होटल पाउन एकदमै गाह्रो रहेछ। किनभने यो ठाउँमा होटल व्यवसायीहरूले चाहिँ तलदेखि खच्चडमा बोकेर यहाँसम्म सामानहरू ल्याउनु पर्ने र एकदमै गाह्रो भएकोले गर्दा उहाँहरूले भन्नुहुन्छ कि तपाईँहरू तलैबाट बुक गरेर आउनुभयो भने चाहिँ हामीलाई सबै म्यानेज गर्न सजिलो हुन्छ भन्ने भन्नुभएको छ। यस्तो देखिरहेछ यो हिमालको दृश्य तपाईँले देखिरहनु भएको छ। यो कोरी जुन डाँडा होटल जुन डाँडा छ त्यहाँबाट चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। को यो व्यवसाय धेरै पहिलेदेखि सुरु भएको होइन रहेछ। विशेष गरेर चाहिँ यहाँ चाहिँ अब केही विदेशी पर्यटकले यो ठाउँलाई चाहिँ चिनाएको भन्ने चाहिँ यहाँको भनाइ छ। र यहाँ अहिले चाहिँ जुन तरिकाले हामीले खायौँ बस्यौँ, यहाँ अलिकति ठुलो होटल भनेको आइसफल रहेछ। आइसफलमा हिजो एउटै होटलमा हामी लगभग 50 जनाभन्दा माथि थियो। उहाँले भनेको अनुसार चाहिँ लगभग यहाँ जम्मा 3वटा मात्र होटल रहेछ, नमस्ते अनि आइसफल र अर्को एउटा चाहिँ यहाँ तल रहेछ, त्यसको चाहिँ मलाई ठ्याक्कै नाम याद भएन। त्यही भएर चाहिँ हामी यहाँ आयौँ र सनराइज पनि यसरी देखिरहेको छ तपाईँहरूले, सनराइज पनि राम्रो देखिरहेको छ। त्यही भएर यो ठाउँ एकचोटि आउनु नै पर्ने ठाउँ त हो, त्यो मैले फिल गरेँ। तर पनि कस्तो रहेछ भन्दा एकदमै तपाईँले आउने बेलामा बाटो खराब छ। त्यो बाटो खराब भएकोले गर्दा चाहिँ तपाईँलाई चाहिने इक्विपमेन्टहरू चाहिँ सबै बोकेरै आउनुपर्ने रहेछ। अब कपडाहरू त भइहाल्यो होइन, हिँड्ने बेलामा तपाईँलाई त्यति कपडा चाहिएन बरु। अनि तपाईँ चाहिँ के भन्छ यहाँ बस्ने बेलामा एकदमै यहाँ माइनस कति नै होला होइन धेरै। र यहाँको होटल व्यवसाय विशेष गरेर यहाँ चाहिँ अलिकति ठुलो होटल भनेको चाहिँ आइसफल रहेछ। हामी चाहिँ अर्को होटलहरूमा बुक गर्ने क्रममा पनि एकदमै मिस्टेक भएको थियो होइन। अनि आइसफलमा आएर बस्यौँ। यहाँको भाइले एकदमै राम्रो सुविधा दिनुभयो। जस्तै भए पनि धेरैजना भएपछि त त्यो खालको हामीले एकदमै स्ट्यान्डर्ड त खोज्नु हुँदैन यो ठाउँमा भन्ने पनि फिल। र एक्लै सुतेको भए फेरि जाडोले मर्ने रहेछ यो ठाउँमा होइन। भाइ नमस्कार,
नमस्ते दाइ, गुड मर्निङ।
आराम हुनुहुन्छ?
हजुर दाइ,
तपाईँहरू त धेरै वर्षदेखि यहीँ हुनुहुन्छ है, त्यो जस्तो फिल त हुँदैन थियो होला होइन। अनि यहाँको कति वर्ष भयो तपाईँले यहाँ व्यवसाय सञ्चालन गर्नुभएको?
हामीले 3 वर्ष जति भएको छ दाइ, कोभिड पछि हो यहाँ सुरु गरेको चाहिँ 3 वर्ष भयो।
3 वर्ष भयो। ए ए ए ए तपाईँको शुभ नाम भन्नुहोस् न।
मेरो नाम चाहिँ ललित गुरुङ, होटेल आइसफल कोरी अहिले यहीँ चलाउँदै बस्छु।
हजुर हजुर हजुर। होइन, आइसफल थोरै ठाउँमा रहेछ, तल हुकुम पनि रहेछ, त्यो तपाईँहरू एउटै?
हजुर हामी एउटै दाजुभाइको, अनि तल चाहिँ मेरो दाइको, यहाँ चाहिँ म भाइ, अनि यहीँ गर्दैछु दाइ।
ए ए हजुर, ए हजुर, ए ए हजुर, ओके। यो ठाउँमा त्यही त बाटोको सुविधा चाहिँ एकदमै गाह्रो नै मैले फिल गरेँ है।
गाह्रो छ हजुर,
जुन मेरो भ्लग अथवा यो भिडियो हेरिसके पछाडि साथीभाइले थाहा पाउनुहुन्छ, अलिकति धेरै कुराहरू चाहिँ आफूले अप्नाएर जुन यहाँ आउने बेलामा चाहिँ के के ल्याउनु पर्ने, कसरी आउनुपर्ने त्यो चाहिँ मेरो भिडियोबाट चाहिँ फिल गर्छ होला होइन। तर जुन पहिला भिडियो हेरेर आउनेहरूले चाहिँ प्रायःले दुःख पाएको देखाएको छ, के भन्न चाहनुहुन्छ?
दुःख पाएको छ। यस्तो हो दाइ, अब तपाईँको हाम्रो यो के छ भन्दाखेरि यहाँ हामीले चाहिँ यहाँ होटेल व्यवसाय सुरु गरेको छ है, 3 वर्ष जति भयो। अनि एकदमै विशेष कुरो के हो भन्दाखेरि हामी यहाँ एकदमै यहाँ यो ठाउँमा खटेर काम गरिराखेको छ। अनि एउटा के हो भन्दाखेरि हाम्रो यो ठाउँमा तपाईँको यो एरिया चाहिँ हाम्रो अब संरक्षण एरिया पर्यो होइन। संरक्षण एरियामा परेको भएर यो भग्नावशेषहरू थप्न नदिने क्रम धेरै भइराखेको छ, पोहोरदेखि नै रोकिराखेको छ, मान्छेको चाप बढ्दै गएको छ दाइ। अनि त्यसपछि यहाँ तपाईँको हामीले के भनेको भने एउटा हामीलाई दर्ता गरिदिनुहोस्, हामी परेको कर तिरौँ ल, हाम्रो गेस्टहरू नि सेफ हुन्छ कर तिरेपछि। अनि भएको हामीलाई बरु कर तिरे बापत हामीलाई चाहिँ ठ्याक ठ्याक कति रुम हुन्छ त्यति हामीलाई चाहिँ बनाउने एकदमै यो चाहिँ एकदम विशेष कुरो के दाइ। अनि तल बाटोतिर हाम्रो तल कति मान्छे आएको हुन्छ, एउटा चिया एक कप चिया धरी खानु पाएको छैन जङ्गलमा। तपाईँको त्यतातिर नि एउटा होइन अब नियम बनाएर, नियम नीति बनाएर ठाउँ ठाउँमा तपाईँको खोल्न दिने त्यो गरिदियो भने एकदम सजिलो थियो। ठाउँ चलेको छ दाइ, तर बाटोतिर यति दुःख पाएको छ। अब तपाईँहरूले पनि देखिरहेको छ, बिहान आइपुग्यो।
एकदम गाह्रो छ।
अब हिजो लगभग कति बजे कपुचेबाट निस्केको ग्रुप बिहान 4 बजे आइपुगेको छ, 5:30 बजे आइपुगेछ कोही 9 जना ग्रुप, कोही 12 बजे, हिजो राति 12 बजे आइपुगेको। न पानी छ उनीहरूसँग, न खाना छ, न एउटा बाटोमा एउटा होटेल टी हाउसहरू छ, एउटा नेटवर्क छैन, कहाँ छ के छ थाहै छैन। बरु हामी यहाँ व्यवसाय नै गर्ने, हामी त बाहिर जानको लागि भन्दा नि हामी त आफ्नै ठाउँमा केही गरौँ भनेर भर्खरको युवाहरू, हामी सबै युवाहरू छ दाइ, यो होटेल व्यवसाय समितिको यो एरियामा सब भर्खरको युवाहरू छ।
Yes.
तपाईँको 30 क्रस छँदै छैन, सबै मुनिकै छ। अनि हामी मान्छे यहाँ बसेर यस्तो दुःख गरेर केही गर्छु भन्ने मान्छेलाई त केही नियमहरू बनाएर हामीलाई नि सेफ हुन्थ्यो, हाम्रो गेस्टलाई नि सेफ हुन्थ्यो भनेर हामीले चाहिँ यो एउटा गर्न दियो भने चाहिँ हामीलाई चाहिँ एकदम राम्रो हुन्थ्यो। अब कति
भनेपछि तपाईँलाई गाउँपालिकालाई गुनासो तपाईँको?
गाउँपालिका भयो, एक्याप भयो, सबैजनालाई एकदमै विनम्र अनुरोध छ हामीलाई। अब यहाँ तपाईँको कति छ नि त, अब मान्छेहरू आइराखेको छ, अब यस्तो उस्तो भनेको हुन्छ। हामीले अब एउटा वासरुमधरि बनाउनु दिएको छैन।
ए
वासरुमको लागि नि हामीलाई अब लेडिजहरू आएको हुन्छ, मान्छे कति चाप हुन्छ।
अलिकति कम्ती पनि भयो तपाईँहरूको।
अब तपाईँको दुई वासरुम धरी बनाउनु दिएको छैन। अब हामीलाई त एउटा कागज बनाइदिनुहोस्, हामी नि बाहिरको मान्छे त होइन, हामी सिक्लेसकै मान्छे हो, सिक्लेसमै ए क्याब छ, सिक्लेसकै मान्छेलाई सिक्लेसकै ए क्याबले हेरेर हामीलाई त त्यो भित्र त राख्न सकिन्छ नि त। अब आउँछ आउँछ भन्छ, कहिले आउँछ? दिग्दर्शन आउँछ भन्छ। अब पहिल्यै हामी धेरै वर्ष पहिला हामी लगभग 1 वर्ष बढी भइसक्यो, त्यो टाइमदेखि हामी कुरेर बसेको छ। पाहुनाहरू अलपत्र परेको छ, बाटोतिर एउटा टी हाउस मात्रै खोल्नु दियो भने हामीलाई कति आनन्द हुन्छ, हामी नै खुसी हुन्छ नि।
होस्।
पाहुना खुसी भएको हामी खुसी हुने। पाहुना अब तपाईँको यहाँ आउँछ, गुनासो पोख्छ, गुनासो पोख्छ, हामी के गर्ने? अब हामीलाई हाम्रो समस्या भनेको गाउँमा मान्छे नभएको होइन, छ, तर बनाउन दिएको छैन।
ए भनेपछि तपाईँ 3 वर्षदेखि कुनै पनि करहरू तिर्नु परेको छैन अहिलेसम्म?
समस्या त्यसमा छैन दाइ, छैन।
ए यदि तिर्नु पऱ्यो भने तिर्न तयार, तर व्यवस्थित गर्नुपर्छ भन्ने तपाईँको माग।
व्यवस्थित गर्नु हो दाइ। हामी अब तपाईँको करै तिरेको छैन, अहिले सबै सकुशल राम्रो छ, हो कि होइन?
हजुर हजुर हजुर।
सकुशल राम्रो छ। भोलि के बाई चान्स घटना घट्यो भने हामी 40-50 वर्ष दुःख गऱ्यो नि, हामीले कर नतिरेपछि हामी हाम्रो कागज बोल्ने हो, मान्छे बोल्ने होइन, हो कि होइन?
घटना घट्यो भने सही हो, सही हो।
हाम्रो पाहुना नि सेभ हुन्छ। कतै हाम्रो पाहुना यहाँ अब 50जना पालेको छ भने एकजनालाई मात्र गाह्रो भइदियो भने हामी एक्लैले त्यो जिम्मा बोक्नु पऱ्यो नि त। हामीले कर तिर्यो भने त हामीले नै ल है भनेर हामीले त तल गुनासो पोख्न पायो, त्यही अनुसारसँग समस्याको समाधान गर्न सकिन्छ।
अनि त्यो खालको पहल तपाईँहरूले गर्नुभएको छ कि छैन त? अब
छ दाइ, गरिराखेको छ।
के भन्छ त उहाँले?
अब केही टाइम कुर, केही टाइम कुर भनिरहेछ, कुरेकै छु, अब कुर्ने हो भने भइराखेको छ दाइ।
सरकार परिवर्तन भइरहन्छ। अनि भनेपछि अरू यहाँ आउने, विशेष गरेर चाहिँ यहाँ आउने पर्यटक, आन्तरिक पर्यटक चाहिँ बढी आएको मैले फिल गरेँ होइन।
हजुर हजुर
के भन्न चाहनुहुन्छ? हिजो अलिकति गुनासोहरू पनि आएको पायौँ होइन, अनि त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यो ठाउँले गर्दा हो दाइ, तपाईँको अघि भने नि तलतिर बस्ने ठाउँहरू छ भइदियो भने उनीहरू थाकेपछि चाहिँ रेस्ट गर्थ्यो, तलबाट छुट्टिएपछि यहीँ आउँछ, यहीँ आउनु पर्यो।
डाइरेक्ट यहाँ आउनु पऱ्यो।
अब तपाईँले नि त्यही बाटो आउनुभएको, यहाँ आइदिएपछि मान्छे थाकेपछि के हुन्छ, बडी थाकेपछि मान्छेलाई गिलास ल्याउन भन्दा नि साथीसँग रिस उठ्छ, हो कि होइन? किन भन्दाखेरि त्यस्तो खालको हुन्छ नि त उनीहरूको, त्यो थाकेरै त्यस्तो भएको हो कि दाइ त्यो। किन भन्दाखेरि अब तलबाट आयो, तलतिर बस्ने ठाउँ छ भने अहिले त यहाँ त बिस्तारै आएर भ्यू हेरेर मजासँग चिया सिया खाएर खुसी भएर जान्थ्यो नि त। अनि रातिको 12 बजे आएको छ, रातिको 4 बजे आएको छ, 4:30 बजे आइपुगेको छ। किन आइपुगेको त? तलतिर बस्ने ठाउँै नभएर आएको नि त।
हो सही।
बाटोतिर आगो तापेर बसेर यो एउटा ढुङ्गाको ओडार त छैन यहाँ।
छैन। अथवा म यहाँ हिँडेर आउने बेलामा यहाँ तल आइसकेपछि अलि अँध्यारो हो, जुन जुनमा खर्कर छ नि त्यो ठाउँमा चाहिँ अलिअलि भग्नावशेषहरू देखियो कि पहिला गोठहरू भएको जस्तो त्यस्तो, त्यसलाई अलिकति गर्नु सकिन्न?
हजुर, गोठो हाम्रो सकिन्छ दाइ, त्यही हो कुरो, केही नि नगर भन्ने हो कि अहिले केही नि नगर, जे छ त्यसमा चलाऊ भनेको हो कि त्यतातिर नि। नत्र तपाईँको हाम्रो केटाहरू त छ नि, गर न केटा हो, त्यतातिर चिया एक कप भयो नि बेचन भन्नुहुन्छ दाइ, गर्छु भन्ने, तर हामीले भनेर हुँदैन।
ए ऊ त माथिबाट दिनु पऱ्यो, एक ग्यापले दिनु पऱ्यो मेन।
एक एपले गर्नु दिनु पऱ्यो त्यही हो।
ए हजुर। अनि अर्को चाहिँ मैले सोध्नु चाहेको चाहिँ जस्तो तपाईँको अब अलिकति ठुलो उसमा चाहिँ भोल्युममा राख्न सक्ने क्यापेसिटी चाहिँ तपाईँकोमा रहेछ टेन्टदेखि लिएर होइन, कटेजहरू पनि रहेछ।
हजुर हजुर।
अनि अब तपाईँले कसरी दिनुभएको छ पर नाइटको, त्यो पनि भनिदिनुहोस् न, आउने अब नयाँ आगन्तुकहरूको लागि एउटा क्लियर होस्।
हाम्रो चाहिँ पर पर्सन चाहिँ यस्तो हुन्छ, तपाईँको बेलुकाको डिनर हुन्छ, अनि चियाहरू अनलिमिटेड हुन्छ, अनि बिहान ब्रेकफास्ट हुन्छ, बिहान ब्रेकफास्ट अनि रुमहरू हुन्छ। अब यो ग्रुपै आउने बेला त बनाउनै नदिएपछि सेयरिङमै हो होइन, अब ठाउँै नभइदिएपछि के गर्ने। अनि त्यसमा चाहिँ हाम्रो पर पर्सन चाहिँ 2000 छ प्याकेजको, 3 वर्षै भयो दाइ 2000।
ए
हाम्रो घटाएको नि छैन बढाएको पनि छैन, समितिले जे राखेको छ त्यसमै चलेको छ हाम्रो। अनि पर पर्सन चाहिँ त्यति छ 2000। अनि अस्ति लगभग 1 महिना जति भएको छ 100 रुपिस चाहिँ हामीले सरसफाइको लागि गरेर पर पर्सन चाहिँ 2100 गरेको छ।
ए ए 2100 2100 भनेपछि अब यहाँसम्म ल्याउने त गाडीहरू छैन, ढुवानी केबाट गर्नु मान्छेले है?
सब मान्छेले हो दाइ, मान्छेले हो, तपाईँको मान्छेले ल्याउने हो सिक्लेसबाट। तपाईँको एक बोरा चामलको हाम्रो 8000 रुपियाँ पर्छ। अब तपाईँको तल किन्दाखेरि यहाँ ल्याउँदा पर एकजनालाई चाहिँ तपाईँको 4000 रुपियाँ दिनुपर्छ हामीले एकजनाको।
ओके, अब यहाँ आइसके पछाडि जुन यहाँ आउने आन्तरिक पर्यटकहरूको भनाइहरू त तपाईँले सुनिरहनु भएको होला, के भन्नुहुन्छ?
हजुर हजुर हजुर
खुसीले के भन्ने त्यस्तो शब्दहरू के छ?
हुन्छ दाइ, तपाईँको यस्तो रुममा तपाईँको मान्छे ठिक्कसँग छ भने एकदम खुसी हुन्छ है। अनि मान्छे धेरै भइदियो भने तपाईँको धेरै भइदिएपछि धेरै मान्छेको कुरो हुन्छ, धेरै भइदिएपछि तपाईँको त्यस्तै खालको हो कि यस्तरी बस्नु पऱ्यो उस्तरी बस्नु पऱ्यो भन्छ।
सिजन र अफ सिजन पनि भनिदिनुहोस् न, कहिलेदेखि सिजन लाग्छ होइन? अब
सिजन तपाईँको यस्तो हो, हाम्रो कोरीमा चाहिँ बाह्रै महिना सिजन छ दाइ। अब तपाईँको वैशाखको टाइममा लालीगुराँस फुल्छ, यो चिमल फुल हो, यो लालीगुराँस हाम्रो अब तलतिर फागुन चैतमा फुल्छ, यहाँ वैशाख जेठमा फुल्छ दाइ, यो चिसो ठाउँमा भएको भएर। अनि त्यसपछि जेठमा भुइँ फुल सुरु हुन्छ।
यो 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 यो
यो सबै एरिया भुइँ फुल। अब खास ट्रेक चाहिँ मनसुनमा त्यति चल्दैन नि त, कोरी चाहिँ मेन चाहिँ मनसुन ट्रेकै हो कि दाइ, अनि मनसुन ट्रेकै हो। अनि त्यसपछि त्यही फुलहरू भदौसम्म हुन्छ, साउनसम्म हुन्छ। अनि त्यसपछि साउनमा चाहिँ भेडीगोठ आएपछि भेडीगोठले फेरि अलिकति फुलहरू खाइदिएको हुन्छ।
ए ए
अनि त्यसपछि भेडीगोठ हुन्छ। अनि गर्दा गर्दा भेडागोठ 3 महिना बसेपछि यो असोजको अन्तिममा तल झरेपछि अब यही सिजन सुरु हुन्छ। अब यो टाइम भनेको चाहिँ सनराइज सनसेटको टाइम हो।
ए अँ
अनि ल्यान्डस्केप एकदम राम्रो ल्यान्डस्केप बस्ने टाइम हो।
अँ अँ
अनि त्यसपछि बिस्तारै बिस्तारै गर्दा गर्दा हिउँ पर्ने सिजन सुरु हुन्छ।
अँ ओके, हिउँ पर्ने भनेको त पुस माघतिरै भयो नि होइन?
फेरि हिउँ पर्ने टाइम पनि आउन आइरहेको। आजभोलि पर्दैन दाइ, फागुन चैतमा पर्छ।
अँ फाउन चाहिँ हो।
पुस माघमा अलिअलि झर्छ, बाक्लै हिउँ बस्ने भनेको चाहिँ फागुन चैतमा हो।
ए
अहिले ग्लोबल वार्मिङ भएर यो सब चेन्ज भइराखेको छ नि त।
ओके, ल तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ
हिजो पनि हामी यहाँ बेलुकामै हाम्रो 8 जनाको ग्रुप थियौँ होइन, अब 2जना त फर्क्यो नसकेर तलबाट।
हजुर हजुर हजुर
8 जना ग्रुपलाई तपाईँले राम्रो म्यानेज गर्नुभयो।
हजुर
अनि हामी मात्र नभएर थुप्रै थियो होइन। अब प्रायः चाहिँ अब त्यही अब तपाईँहरूको ठाउँ नै साँघुरो भएपछि अब जसरी एडजस्ट गर्नुपर्छ होइन, त्यसमा पनि हामी सन्तुष्टि छौँ।
हजुर हुन्छ
त्यही भएर तपाईँले गरेको कार्य, तपाईँ त युवा हुनुहुन्छ नि होइन, अब युवाले गरेको देशमा के गर्नुपर्छ भन्ने यो खालको सोच राख्यो भने देशमा केही पनि आमूल परिवर्तन गर्नुको लागि टाइम लाग्दैन।
हजुर हजुर हजुर
तर हामी विदेशी मात्रै पनि काम छैन होइन, त्यही भएर चाहिँ राम्रो काम गर्नुभएको छ, यसलाई निरन्तर गर्नु होला, यति भन्न चाहन्छु।
हजुर हजुर हुन्छ हुन्छ दाइ, धेरै धेरै धन्यवाद हजुरलाई नि है। ल सबैजनालाई welcome छ कोरी, अब यस्तै छ कोरी।
ल
ल धेरै धेरै धन्यवाद सबैजनालाई।
ल
ल हाम्रो दाईको चाहिँ खोज मिडिया चाहिँ सबैजनाले हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब सेयर सबै गरिदिनु होला है।
ओके
हुन्छ।
ओके ल।